यर्मियाको पुस्तक अध्याय 1। बेन्यामिनको इलाकाको अनातोतमा बस्ने पुजाहारीहरूमध्ये एकजना हिल्कियाहका छोरा यर्मियाका वचन यी हुन्। यहूदाका राजा अमोनका छोरा योशियाहका राजकालको 13औं वर्षमा परमप्रभुको वचन तिनी कहाँ आयो अनि परमप्रभुको वचन यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको राजकालभरि र यहूदाका राजा योशियाहका छोरा सिदकियाहका राजकालको 11औं वर्षको 5औं महिनासम्म यरूशलेमका मानिसहरू कैदमा नलगुन्जेलसम्मै आइरह्यो। यर्मियाको बोलावट। परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिन, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन। जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। परमप्रभुको यो वचन म कहाँ आयो, यर्मिया, तँ के देख्छस्? मैले भने, म हाँडे बदामका रुखको एउटा हाँगा देख्दैछु। तब परमप्रभुले मलाई भन्नुभयो, तैँले ठिकै देखिस्, किनकि मेरो वचन पूरा भएको होस् भनेर म नियालेर हेरिरहेको छु। परमप्रभुको यो वचन फेरि म कहाँ आयो, तँ के देख्दैछस्? मैले भने, एउटा उम्लँदै गरेको भाँडो उत्तर दिशाबाट घोप्टिरहेको म देख्दैछु। तब परमप्रभुले मलाई भन्नुभयो, उत्तरदेखि नै यस देशका सबै मानिसहरूमाथि सर्वनाश खन्याइनेछ। म उत्तरका राज्यहरूका सबै मानिसहरूलाई बोलाउनै लागेको छु, परमप्रभु भन्नुहुन्छ। उनीहरूका राजाहरू आएर हरेकले आआफ्नो सिंहासन यरूशलेमका मूल ढोकाहरूको पस्ने ठाउँमा स्थापना गर्नेछ। उनीहरू त्यसका चारैतिरका पर्खालहरू र यहूदाका सबै सहरहरूका विरुद्धमा आउनेछन्। मलाई त्यागेर तिनीहरूले गरेका सबै दुष्टताको कारणले गर्दा तिनीहरूका विरुद्धमा म मेरो न्यायको फैसला सुनाउनेछु। तिनीहरूले पराई देवताहरूका निम्ति धूप बाले र आफ्नै हातले बनाएका कुराहरूलाई दण्डवत गरे। त चाहिँ तयार हो, उठ र जे जे कुराको म तँलाई आज्ञा दिन्छु ती तिनीहरूलाई भन्। तिनीहरूदेखि त नडरा, नत्र त म तँलाई नै तिनीहरूका सामुन्ने भयभीत पार्नेछु। आज यो सारा देश यहूदाका राजाहरू, अधिकारीहरू, पुजारीहरू र देशका मानिसहरूका विरुद्धमा उभिनलाई मैले तँलाई एक किल्ला भएको सहर, फलामको खाँबो र काँसाको पर्खाल बनाएको छु। तिनीहरूले तेरो विरुद्ध युद्ध गर्नेछन्, तर तिनीहरू तँमाथि विजयी हुने छैनन्, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 2। परमप्रभुको यो वचन म कहाँ आयो, जा र यरूशलेमले सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवावस्थाको भक्ति दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी त मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्, त्यस बिउ नछरेको भूमिमा। इस्राएल आफ्ना परमप्रभुको निम्ति पवित्र थियो, त्यो उहाँको फसलको अगौटे फल थियो। त्यसलाई निल्नेहरू सबै दोषी ठहरिए र विपत्ति उनीहरूमाथि आइलागे, परमप्रभु भन्नुहुन्छ। हे याकुबका घरना र इस्राएलका घरनाका सबै वंश हो, परमप्रभुको वचन सुन। परमप्रभु येशू भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाहरूले ममा के दोष भेटाए र तिनीहरू मबाट टाढा भए? तिनीहरू व्यर्थैका मूर्तिहरूका पछि लागे र आफैलाई बेकामका तुल्याए। तिनीहरूले यो सोधेनन्, परमप्रभु कहाँ हुनुहुन्छ, जसले हामीहरूलाई मिश्र देशदेखि निकालेर ल्याउनुभयो र हामीहरूलाई उजाड स्थानमा डोर्याएर ल्याउनुभयो, मरुभूमि र खाडलहरू भएको जग्गा, पानी नभएको र घोर अन्धकारको ठाउँबाट।
जहाँ कोही पनि यात्रा गर्न सक्दैन, जहाँ कोही बस्दैन। मैले तिमीहरूलाई एउटा मलिलो देशमा त्यसका फलहरू र असल असल कुराहरू तिमीहरूले खान भनी ल्याएँ, तर जब तिमीहरू आयो तब तिमीहरूले मेरो देश बिटुलो पार्यो र मेरो उत्तराधिकारलाई घृणित तुल्यायो। परमप्रभु कहाँ हुनुहुन्छ? पुजारीहरूले भनेनन्, व्यवस्था सिकाउनेहरूले मलाई चिनेनन्, शासकहरू मेरा विरुद्धमा बागी भए, अगमवक्ताहरूले बाल देवताको नाउँमा अगमवाणी बोले र व्यर्थैका मूर्तिहरूका पछि लागे। यसै कारण म फेरि तिमीहरू र तिमीहरूका नाति नातिनाका विरुद्धमा दोष लगाउनेछु, परमप्रभु भन्नुहुन्छ। कित्तीमका किनारमा गएर हेर, केदारमा दूतहरू पठाई नियालेर हेर, के यस्तो काम त्यहाँ कहिल्यै भएको रहेछ त? के कुनै जातिले आफ्ना देवताहरू बदली गरेका छन् र? यद्यपि कुनै प्रकारले ती ईश्वर होइनन्, तर मेरो प्रजाले त आफ्नो गौरव व्यर्थका मूर्तिहरूसित साट्यो। हे आकाशमण्डल, यस कुरामा तिमीहरू चकित हौ र ठूलो डरले थरथर काम, परमप्रभु भन्नुहुन्छ। मेरा प्रजाले दुईवटा पाप गरेका छन्। मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्। के इस्राएल एउटा नोकर, जन्मैको एक कमारो हो र? तब किन त्यो लुटियो त? सिंहहरू गर्जेका छन्, तिनीहरू त्योतिर फर्केर गर्जँदैछन्। तिनीहरूले त्यसको देश उजाड पारिदिएका छन्, त्यसका नगरहरू जलाइएका र त्यागिएका छन्। नोप र तहपनेसका मानिसहरूले तिमीहरूको शिर नै खुइले पारिदिएका छन्। जब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बाटोमा डोर्याएर ल्याउनुभयो, तब उहाँलाई त्यागेर तिमीहरूले यो आफैमाथि ल्याएका होइनौ र? सिहोर नदीको पानी पिउनलाई किन मिश्र देशमा जान्छौ? युफ्रेटिस नदीको पानी पिउनलाई असुरमा किन जान्छौ? तिमीहरूको दुष्टताले तिमीहरूलाई दण्ड दिनेछ, तिमीहरूको धर्म त्यागले तिमीहरूलाई हप्काउनेछ। यसकारण तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका र उहाँको भय नमानेका हुनाले तिमीहरूको कति खराबी हुनेछ र तिमीहरूलाई कति तितो लाग्नेछ भनी जान, परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। धेरै अघि नै तैँले आफ्नो जुवा भाँचिदिस् र बन्धनहरू फुकाइस् र भनिस्, म तपाईँको सेवा गर्ने छैन। साँच्चै हरेक डाँडामाथि र हरेक झ्याम्म परेको रुखमुनि त बेस्या झैँ ढल्किस्। मैले त तँलाई भरिलो र भरपर्दो जस्तो गरी छानेको दाखको बोट पो रोपेको थिएँ। त कसरी मेरो विरुद्ध उठी भ्रष्ट जङ्गली दाखको बोट भइस्? तैँले आफैलाई सोडाले र बेसरी साबुन लगाएर धोए तापनि तेरो दोषको कलङ्क मेरो सामुन्ने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म बिटुलो भएको छैन र म बाल देवताहरूको पछि लागेको छैन भनी तैँले कसरी भन्न सक्छस्? हेर, बेसीमा तैँले कस्तो व्यवहार गरिस्, त्यहाँ तैँले के गरिस्, सो विचार गर। बेगले यताउता कुदी हिँड्ने त चञ्चली जवान ऊँट, उजाड स्थानमा बस्ने आदत भएकी कामातुर भएर हावा सुँघी हिँड्ने वन गधैनी, त्यसको काम वासनालाई कसले रोक्न सक्छ र? त्यसको पछि लाग्ने कुनै पनि गधा थकित हुनु पर्दैन, किनकि निसिने ऋतुमा तिनीहरूले त्यसलाई भेटाउनेछन्। तेरो खुट्टा नाङ्गो नहुन्जेल र तेरो घाँटी तिर्खाले नसुकुन्जेल नकुद। तर तैँले भनिस्, बेकार छ, विदेशी देवताहरूलाई म प्रेम गर्दछु र तिनीहरूकै पछि म लाग्नेछु। जसरी चोर पक्राउ पर्दा लज्जित हुन्छ, त्यसरी नै इस्राएलका घराना, तिनीहरूका राजाहरू, अधिकारीहरू, पुजारीहरू र अगमवक्ताहरू लज्जित छन्। तिनीहरू काठलाई भन्छन्, तिमी मेरा पिता हौ, र ढुङ्गालाई, तिमीले मलाई जन्म दिएकी हौ। तिनीहरूले आफ्ना पीठ मतिर फर्काएका छन्, तर मुख होइन। तापनि दुःखका दिनमा तिनीहरू भन्छन्, आएर हामीलाई बचाउनुहोस्। तब तिमीहरूले आफ्ना निम्ति बनाएका देवताहरू कता गए? तिमीहरूले दुःख पाउँदा तिनीहरूले तिमीहरूलाई बचाउन सक्ने भए तिनीहरू आउन्, किनकि हे यहूदा, तिमीहरूका जति सहरहरू छन् तिमीहरूका देवताहरू पनि त्यति नै छन्। तिमीहरू किन मेरो विरुद्धमा दोष ल्याउँछौ? तिमीहरू सबै मेरो विरुद्धमा बागी भएका छौ, परमप्रभु भन्नुहुन्छ। तिमीहरूका मानिसहरूलाई मैले व्यर्थमा दण्ड दिएँ, सुधार्ने मेरो शिक्षा तिनीहरूले ग्रहण गरेनन्। निलिहाल्ने सिंहले झैँ तिमीहरूका अगमवक्ताहरूलाई तिमीहरूले तरवारले नाश गरेका छौ। हे यस पुस्ताका मानिस हो, परमप्रभुको वचनमा विचार गर। के म इस्राएलीको निम्ति एक मरुभूमि अथवा बाक्लो अन्धकारको देश भएर किन मेरो प्रजाले यसो भन्छ, हामी घुम्नलाई स्वतन्त्र छौँ, हामी तपाईँ कहाँ फेरि कहिल्यै आउने छैनौँ? के कुमारीले आफ्ना रत्नहरू, दुलहीले आफ्ना विवाहका गरगहनाहरू बिर्सन सक्छ र? तर मेरो प्रजाले त मलाई गन्नै नसकिने दिनदेखि बिर्सिसक्यो। प्रेम खोजी हिँड्न त कति निपुण छेस्, यहाँसम्म कि खराबभन्दा खराब स्त्रीहरूले पनि तेरा चालबाट सिक्न सक्छन्। तेरो वस्त्रमा गरिब निर्दोषहरूको जीवन रक्त पुरुषहरूले भेट्टाउँछन्, यद्यपि तैँले तिनीहरूलाई घर फोरेर भित्र पसेका भेट्टाइनस्। ती सबै हुँदाहुँदै पनि तँ भन्छस्, म त निर्दोष छु, उहाँ मसित रिसाउनुहुन्न। तर मैले पाप गरेकी छैन भनी तैँले भनेको कारण म तेरो न्याय गर्नेछु। आफ्ना चाल बदलिँदै त किन यसरी यताउता हिँडिबस्छेस्? जसरी असुरले तँलाई निराश पार्यो, त्यसरी नै मिश्रले पनि तँलाई निराश पार्नेछ। शिरमा हात राखेर तैँले त्यो ठाउँ पनि छोड्नु पर्नेछ। तैँले भरोसा गरेकाहरूलाई परमप्रभुले इन्कार गर्नुभएको छ। तैँले उनीहरूबाट केही सहायता पाउने छैनस्। यर्मियाको पुस्तक अध्याय 3। यदि कुनै मानिसले आफ्नी पत्नीलाई त्याग्छ र त्यो स्त्री ऊदेखि छुट्टिएर अर्को मानिसकी पत्नी भई भने के त्यो मानिसले फेरि त्यस कहाँ फर्केर जानुपर्ने? के त्यो देश बिल्कुलै बिटुलो हुने थिएन र? तर त चाहिँ एउटी वेश्या झैँ धेरै कहाँ गएकी छस् र के त म कहाँ फर्केर आउँछेस्? परमप्रभु भन्नुहुन्छ। आफ्ना आँखा उठाएर नाङ्गा डाँडाहरूमा हेर, तिनीहरूमध्ये कुन चाहिँमा तैँले कुकर्म गरेकी छैनस् र? एउटा अरबी मरुभूमिमा बसे झैँ त आफ्ना प्रेमीहरूको प्रतीक्षामा बाटो हुँदो बसिस्। तैँले देशलाई आफ्नो व्यभिचार र दुष्ट कर्मले बिटुलो पारेकी छस्। यसै कारण झरी थामिएको छ र वसन्तको वर्षा परेको छैन, तापनि तेरो रूप निर्लज्ज वेश्या जस्तै छ। त लाजले रातो हुन इन्कार गर्छिस्। के भर्खरै मात्र तैँले मलाई यसरी पुकारिनस्? हे मेरा पिता, युवावस्थादेखि मेरा मित्र, के तपाईँ सधैँ रिसाइरहनुहुन्छ र के तपाईँको क्रोध सधैँसम्म रहिरहन्छ? तैँले त यसरी कुरा गर्छेस्, तर तैँले सकेसम्म खराबी गर्छेस्। अविश्वासी इस्राएल। योसियाह राजाका राजकालमा परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इस्राएलले के गर्यो के तैँले देखेको छस्? त्यो गएर हरेक डाँडामा र हरेक झ्याममा परेको रुखमुनि त्यसले व्यभिचार गरेकी छ। त्यसले यी सबै काम गरेपछि म कहाँ फर्कन्छे होला भनी मैले विचार गरेको थिएँ र तर त्यो फर्किन र त्यसकी विश्वासघाती बहिनीले त्यो देखी। त्यस अविश्वासी इस्राएलका सबै व्यभिचारको कारण मैले त्यसलाई त्यागपत्र दिएर निकालिदिएँ। तापनि मैले हेरेँ, त्यसकी विश्वासघाती बहिनी यहुदा डराइन, तर गएर त्यसले पनि वेश्यावृत्ति गरी। वेश्यावृत्ति इस्राएलको निम्ति यति सजिलो कुरा भयो कि त्यसले ढुङ्गा र रुखसित व्यभिचार गरेर देशलाई बिटुलो पारी। यी सबै भए तापनि त्यसकी विश्वासघाती बहिनी यहुदा पूर्ण हृदयले त होइन, तर बाहिरी रूपले मात्र मतिर फर्की, परमप्रभु भन्नुहुन्छ। परमप्रभुले मलाई भन्नुभयो, अविश्वासी इस्राएल विश्वासघाती यहुदा भन्दा अझ धर्मी ठहरी। जा, उत्तरमा गएर यो सन्देश प्रचार गर। हे अविश्वासी इस्राएल, त फर्की, परमप्रभु भन्नुहुन्छ। आँखा तरेर म अब तँलाई हेर्ने छैन, किनभने म कृपालु छु। परमप्रभु भन्नुहुन्छ, म सधैँ रिस गरिरहने छैन। केवल त परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा बागी भइस् र हरेक झ्याममा परेको रुखमुनि पराई देवताहरूलाई तेरो निगाह देखाइस् र तैँले मेरो आज्ञा पालन गरिनस् भनी आफ्नो दोष स्वीकार गर, परमप्रभु भन्नुहुन्छ। फर्क, अविश्वासी प्रजा हो, परमप्रभु भन्नुहुन्छ, किनभने म तेरो पति हुँ। म सहरबाट एकजनालाई र वंशबाट दुईजनालाई छान्नेछु र तिमीहरूलाई सियोनमा ल्याउनेछु। अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउनेछन्। ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिनेछौ, तब मानिसहरूले फेरि कहिल्यै परमप्रभुका करारको सन्दुक भनी भन्ने छैनन्। परमप्रभु भन्नुहुन्छ, त्यसको विचार तिनीहरूका मनमा आउने छैन, त्यसको सम्झना नै हुने छैन, त्यसको अनुपस्थितिको केही ख्याल रहने छैन। त्यो जस्तै अर्को फेरि कहिल्यै बनाइने छैन। त्यसबेला यरूशलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरूशलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। ती दिनमा यहुदाका घरना इस्राएलका घरनासित मिल्नेछ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन्। म आफैले भने कति खुसीसित आफ्ना छोराहरू जस्तै तिमीहरूसँग व्यवहार गर्ने थिएँ र एउटा सुन्दर देश, जातिहरूमा सबैभन्दा मनपर्दो पैतृक सम्पत्ति तिमीहरूलाई दिने थिएँ। अनि मैले विचार गरेको थिएँ कि तिमीहरूले मलाई पिता भनी पुकार्नेछौ र मलाई पछ्याउनदेखि फर्केर जाने छैनौ। तर जसरी एक विश्वासघाती पत्नीले आफ्नो लोग्नेलाई त्याग्छे, त्यसरी नै तिमीहरू पनि म प्रति विश्वासघाती भएका छौ, हे इस्राएलका घराना हो, परमप्रभु भन्नुहुन्छ। नाङ्गा डाँडाहरूमा एउटा चिच्याइ सुनिन्छ, इस्राएलका मानिसहरूका रुवाई र पुकाराको स्वर, किनभने तिनीहरू कुमार्गमा चलेका छन् र तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेका छन्। हे अविश्वासी मानिस हो, फर्क, तिमीहरूको विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। हवस्, हामी तपाईँ कहाँ फर्केर आउनेछौँ, किनकि तपाईँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। निश्चय नै देवता देवी पुज्नेहरू, डाँडा र पहाडहरूमा होहल्ला मचाउनेहरू छली छन्। निश्चय नै परमप्रभु हाम्रा परमेश्वरमा इस्राएलको उद्धार छ। हाम्रा युवावस्थादेखि नै ती लाजलाग्दा देवताहरूले हाम्रा पिता पुर्खादेखि परिश्रम गरेर ल्याएका फलहरूलाई, अर्थात् तिनीहरूका बगाल, बथान, तिनीहरूका छोराछोरीहरूलाई स्वाहा गरेका छन्। अब हामी आफ्ना लाजमा डुबौँ र हाम्रो अपमानले हामीलाई ढाकोस्। हामी र हाम्रा पिता पुर्खाहरूले परमप्रभु हाम्रा परमेश्वरको विरुद्धमा पाप गर्दै आएका छौँ। हामीले आफ्नो युवावस्थादेखि आजको दिनसम्म परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालन गरेका छैनौँ।